घाँस काटे पनि हुन्न। ल म सिस्नु काटेर हालिदिन्छु, ल खाऊ। सिस्नु काटेर खान्छौ कि ल मुखमा चिर्छ कि खान्छौ? जति घाँस काटे नि सिको छैन, कराएका छन् कराएका छन्, दिमाग खाइसके। बरु यहीँ बाख्रा पाल्नुभन्दा त बरु भैँसी पाल्नु बेस रहेछ। अचम्मको मर्नु, जति खुवायो यस्तै कराएका छन् कराएका छन्। बाख्रा पनि राक्षस
बाख्रा पनि राक्षस, मान्छे पनि राक्षस। दिनभरिका बाख्राका गोठालो लगायो करार यिनीहरूले दिमाग खाएर मेरो, जसरी तिमीले हेर दुलै मेरो घरमा दिमाग खायौ, त्यसै गरेर यी बाख्राले पनि मेरो दिमाग ह्याङ बनाइदिए। धेरै चलायो भने मोबाइल पनि ह्याङ हुन्छ नि, जसरी अस्ति के त्यो मोबाइल चलाउँदा चलाउँदा ह्याङ भयो, त्यस्तै यो दिमाग ह्याङ भयो। त्यसैले अब यो बाख्राले मेरो दिमाग धेरै खाए। अब म यो बाख्राको गोठाली गरेर यो नेपालमा केही होला जस्तो मलाई लागेन। म त अब साथीहरू छन्, बेलैमा हेर पोखरेल, बेलैमा टिकट काट, टिकट काट, दुबई कतार साउदीमा राम्रो छ, महिनामा 50सम्म पाइहाल्छस्। त्यो जग्गा बाख्राको गोठाली लागेर जुम्ली जस्तो भएर किन बस्छस्? बेलैमा हेर बाबु बुद्धि पुर्यायो भोलि दुःख पाउलास् भनेका छन्। म त भोलि विदेशतिर लागेँ। अब पढी लेखिकन पनि गोबर भरिएको दिमागले केही गर्न सकिएला जस्तो लागेन। आयोग पास गर्न कस्ता कस्ता मिहिनेत सङ्घर्षशील ट्यालेन्ट विद्यार्थीले त नाम निकाल्न नसकेर गोठाला लागेका छन् भने म के गर्न सक्छु र?
नै। गोठाला लाग्नु पर्यो त। अब यत्राका बाख्रा छन्, घरभरि टिटाइरहन्छन्, गोठाला जाने चराउने विदेश जान्छौँ। विदेश जाने क्या जाने? मलाई हङकङ पनि यही, अमेरिका यही, मलाई साउदी पनि यही, मलाई कतार पनि यही, मलाई पिज्जा पनि यही, मलाई चाउमिन पनि यही भनेर कमाएर बाख्रालाई चराएर टन्न बनाउने। यत्रा 50,000का खसी बनाउने हो भने एउटा बोका बेचेपछि 30,000 भन्ने थाहा छैन के?
अब कुरो त तिमीले भनेको पनि ठिकै हो।
बनाउनु पर्यो त। गोठाला जाने खुरु खुरु झिटी जाम्टा बोक्ने र लौरी सौरी समाइकन अनि टन्न यति बाख्राहरू 50वटा हुने हो भने कहीँ जानु पर्दैन, आफ्ना घरमै हुन्छ।
मलाई कुरो त
त्यो विदेशीको दलाल त्यो गुलामगिरी गरेर बस्नु पर्दैन। आफ्नै घरमा धन्दा गर्ने, आफ्ना बाख्रा पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने, अनि आफ्ना बारीका गहुँ छर्ने, मकै लाउने, यी केरा लाउने, यी केरा फलाउने, यी कति राम्रा केरा छन्, उखु खेती लाउने, केरा खेती लाउने, सुन्तला लाउने, बिलौती लाउने, आफ्ना घरमा उत्पादन गरेर खाने।
यस्तो हो कि मलाई यो बाख्राका गोठाला जान लाज लाग्न थाल्यो। मलाई यस्तो हेर, कुखुरा पाल्ने हो, खोरै गनिरम्म रोग लाग्ने हो कि बर्ड फ्लू भन्ने डर, सेन्ट आउँदो रहेछ कुखुराको, बाख्राको पनि गन्ध आउन।
म बढी कुरा आएर चाहिँ म यही सिस्नाले झल्काइदिन्छु, म सिस्नाले झम्काइदिउँ ल।
ल
फोहोर गर्न आउँछ, फोहोर गर्न आउँछ भन्ने काम गर्न अल्छी मान्ने, अल्छीका कुरा बालामा भन्ने।
त्यसैले अब विदेशमा ती ल ठुला ठुला हवेलीहरू हेर्ने मन छ मेरो। त्यो
लगाइदिउँ कान्छी सिस्नु, लगाइदिउँ कान्छी सिस्नु,
छोटो त मजाक नगर, तिमी मजाक नगर।
झल्काइदिउँ सिस्नु झल्काइदिउँ।
हे तिमीले र यी बाख्राले धेरै कराएर मेरो दिमाग खाइसके।
बढी कुरा गर्ने
तिम्रा बाख्रा तिमी हेर हेर दुलै, म त भोलि अब 2-4 दिन एक हप्तामै भिजा लाउने हो। कहाँ त दुबई, एकदमै विकसित मुलुकमा।
दुबई खुब कमाएर ल्याउनु जस्तो अनुहार छ खुबै, त्यसो भन्नु जाउँ कान्छी आनन्द गोठाला जान्छु हामी त बाख्रा खोला
अब त्यो त समयले बताउला, अहिले म के बयान गरौँ। अब तिमीहरू र मेरो साथ हुने समय कमै छ। हेर, तिमी मालकिनीले पनि दिमाग खाइन्, तिमीहरूले पनि मेरो दिमाग खायौ। म सक्दिनँ, यो पढ्न पनि सक्दैन। यो बाख्रा गोठाला, यो मान्छेका गोठाला लाग्नुभन्दा, यो पढ्नुभन्दा खाडी कुर्नै ठिक होला। खाडीको भूमिमै सङ्घर्ष गर्ने हो, लाग्छु म।
दिमागै नभए।